आज चाहिँ मैले चाहिँ यो फर्सीसँग चाहिँ चिकन मिसाएर खानु भनेको साथीहरू, के चिकन अर्ग्यानिक फर्सी। यो चाहिँ गाउँबाट आएको है साथीहरू, यहाँ काठमाडौँमा किनेको चाहिँ होइन मैले होइन, यो चाहिँ गाउँबाट ल्याएको हो। त्यही भएर योसँग चाहिँ म चिकनसँग मिसाएर खाँदैछु होइन। कस्तो हुन्छ, मिठो हुन्छ कि। ओ my God, wow, गाउँको अर्ग्यानिक फर्सी हो क्या साथीहरू, यतातिरको फर्सी होइन कि, त्यो भएर मिठो। हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन बोयको युट्युब च्यानलमा। आज चाहिँ साथीहरू मैले चाहिँ फर्सीसँग चिकन मिसाएर खाँदैछु होइन। अनि त्यसपछि म कसरी पकाउँछु चिकन, कसरी पकाउँछु फर्सी, त्यसपछि त म तपाईँलाई अहिले देखाउने नै छु साथीहरू होइन। त्यही भएर तपाईँहरू चाहिँ अब आजको भ्लग चाहिँ मजाले हेर्नु है साथीहरू। एक्सक्युज मी, कोरियन बोय हो, कोरियन बोय। यो पछाडिको चाहिँ मेरो चाहिँ किचन साथीहरू होइन, किचन चाहिँ यस्तो छ, राम्रो पनि छैन होइन साथीहरू। त्यही भएर यता चाहिँ मेरो के भन्छ, के अरे टेबल हो होइन। यता चाहिँ मेरो सुत्ने बेड हो होइन, यस्तो छ, हेर्नु सक्नुहुन्छ। म चाहिँ यस्तो छ मेरो रुम चाहिँ, तपाईँलाई मैले भिजिट पनि गराइसकेको छु अगाडि। यता चाहिँ मेरो किचन हो होइन। त्यही भएर आज चाहिँ म किचनमा बसेर चाहिँ भ्लग स्टार्टिङ गर्दैछु। टेन्टेरा। ल साथीहरू, आज चाहिँ म के को तरकारी बनाउन लागेको छु भने होइन, फर्सीसँग चाहिँ चिकन के चिकनको मासु पकाउन लागेको छु होइन। अब तपाईँलाई म देखाउँछु होइन कसरी खान्छु म चाहिँ, हेर्नु सक्नुहुन्छ। यो फर्सीसँग चाहिँ म चाहिँ मिसाउँछु कि चिकन। आज एक्लै छु त्यही भएर होइन। अब तपाईँलाई म कसरी खान्छु, के गर्छु, कसरी पकाउँछु त्यो सबै म तपाईँलाई देखाउँछु है साथीहरू। टेन्टेरान। ल साथीहरू, यस्तो पकाउँछु म चाहिँ, एक्लै छु नि त, अनि त्यही भएर चाहिँ आज चाहिँ म चाहिँ चिकन र फर्सी मिसाएर खानु पऱ्यो भनेर चाहिँ मात्र गाउँबाट आएको अर्ग्यानिक फर्सी होइन, त्यही भएर हेर्न सक्नुहुन्छ। पहिला चाहिँ म चाहिँ मासु भुट्दैछु है साथीहरू। ल साथीहरू, यस्तो पकाउँछु म चाहिँ, एक्लै छु नि त, अनि त्यही भएर चाहिँ आज चाहिँ म चाहिँ चिकन र फर्सी मिसाएर खानु पऱ्यो भनेर चाहिँ मात्र गाउँबाट आएको अर्ग्यानिक फर्सी होइन, त्यही भएर हेर्न सक्नुहुन्छ। पहिला चाहिँ म चाहिँ मासु भुट्दैछु है साथीहरू। अनि साथीहरू, मैले चाहिँ यसलाई चाहिँ यसरी बेसार चाहिँ चलाइदिन्छु होइन, अनि अलिक रातो हुन्छ। सानो ग्यास बनाएर पकाउँछु म चाहिँ मासुहरू है, त्यति ठुलो ग्यास बनाउँदिनँ, सानो ग्यास बनाउँछु। यसरी सानो ग्यास बनाएर पकाउँछु म चाहिँ है साथीहरू। आज चाहिँ मैले चाहिँ यो फर्सीसँग चाहिँ चिकन मिसाएर खानु भनेको साथीहरू, के चिकन अर्ग्यानिक फर्सी। यो चाहिँ गाउँबाट आएको है साथीहरू, यहाँ काठमाडौँमा किनेको चाहिँ होइन मैले होइन, यो चाहिँ गाउँबाट ल्याएको हो। त्यही भएर योसँग चाहिँ म चिकनसँग मिसाएर खाँदैछु होइन। कस्तो हुन्छ, मिठो हुन्छ कि। ओ my God. फेरि मैले चाहिँ फर्सी लगाइसकेँ होइन। अब कस्तो हुन्छ के हुन्छ त्यो चाहिँ म तपाईँलाई पाकेपछि देखाउँछु है। साथीहरू, मैले सबै मसला लगाइसकेँ होइन। अब चाहिँ यसलाई चाहिँ म ठ्याक्कैसँगले हल्का ग्रेभी ग्रेभी हुन्छ यो होइन। अनि यसलाई चाहिँ म ठ्याक्कै छोपिदिन्छु यसरी। हेर्नु साथीहरू, मेरो चाहिँ चिकन र फर्सी पाकिसक्यो। अब चाहिँ म चाहिँ गम गम खान्छु रे। भात पनि पाकिसकेको छ अघि मेरो, अनि यो चाहिँ चिकन पनि पाकिसक्यो। अब चाहिँ म खाने बेला भइसक्यो। अब मैले चाहिँ खान थालेँ साथीहरू होइन, पाकेको फर्सी र चिकनसँग भात खान थालेँ। त्यही भएर कस्तो भयो एकचोटि चाख्छु ल साथीहरू म। दामी। वाउ, गाउँको अर्ग्यानिक फर्सी हो क्या साथीहरू, यतातिरको फर्सी होइन कि, त्यो भएर मिठो छ कि। वाउ, दामी। यो चाहिँ पाकेको फर्सी र मासु के, हेर्नु न यहाँ मैले मिसाएको, खै मासु भन्नुहुन्छ भने मासु चाहिँ यहाँ चाहिँ हेर्नु। यी।
यस्तो दामी भएको छ साथीहरू, my God. मासु र फर्सी, पाकेको फर्सी मिसाएर खाएको होइन, गाउँको हो यो होइन, ल्याइदिएको थियो दिदीलाई, दिदीकोमा थियो। अनि त्यही भएर मैले चाहिँ आज ल्याएको, दिदी लैजा भनेर ल्याएको। अनि त्यसपछि आज चाहिँ मैले चाहिँ चिकनसँग चाहिँ फर्सी मिसाएर खाएँ साथीहरू, पाकेको फर्सी। ओ my God, यस्तो दामी भएको छ कि। मासु। वाउ। वाउ। दामी। कोरियन बोइले बनाएको चिज चाहिँ नमिठो चाहिँ साथीहरू हुँदै हुँदैन कि, सबै थोक मिठो हुन्छ। वाह। पिरो नलाउनु भनेको पिरो पिरो भएछ क्या साथीहरू, त्यही भएर म खासै पिरो खाँदिनँ नि त, अनि त्यही भएर पिरो भएर, ओ my God. ए, मासु। अब यसो अगाडि लगाइदिएको पिरो भएर, my God. यस्तो मिठो भएको छ साथीहरू, my God होइन। कोरियन बोइले बनाएको अन्त, एक्सक्युज मी होइन, नबनाएको मिठो। कोरियन बोइले चाहिँ हरेक कुराहरू चाहिँ मिठै बनाउँछ कि साथीहरू होइन, त्यही भएर नमिठो चाहिँ हुँदै हुँदैन कि। कोरियन बोइले चाहिँ अलरेडी जे कुरा पनि मिठो बनाउँछ कि। एक्सक्युज मी, मैले बनाएको चिजहरू खानुभयो भने तपाईँले कसैले पनि मिठो भएन चाहिँ भन्दैन कि, सबैले मिठो भयो भन्छ। वाउ। फर्सी, पाकेको फर्सी। वाह। यस्तो पसिनै पसिना भयो साथीहरू, हेर्नु त, ओ my God, यस्तो दामी भयो, मिठो भयो होइन। पाकेको फर्सीसँग मासु चिकन मिसाएर खाएको आज मैले चाहिँ। I like you. यति भन्दै आजको लागि हजुरलाई बिदा हुन चाहन्छु साथीहरू, नेपालमा बाई टुने बाजाका साथी। आजको लागि बाई बाई।